म यहाँबाट गइसके पछाडि मलाई कसैले सोध्छ पहाड कस्तो हुन्छ भनेर सोध्छ भनेदेखि म तिनीहरूलाई भन्ने छु कि पहाड यस्तो हुन्छ। पहाडमा मान्छेहरू कसरी डुल्छ भनेर कसैले मलाई क्वेसन गर्छ भने त्यसपछि थोरै फन्नी भयो, म भन्ने छु कि पहाडमा मान्छेहरू यसरी डुल्छ अनि यसरी पनि डुल्छ, होइन त के हो?
हो।
यिनीहरूको यो उमेरको यही टाइमको भिडियो पनि मैले बनाइदिइरहेको छु, जुन भिडियो चाहिँ यिनीहरूले पछि ठुलो भएर हेऱ्यो भने त्यो यिनीहरूको लागि धेरै नै भ्यालुएबल हुनेछ, मेरो लागि त हुनेछ नै। स्वागत छ सबैलाई फेरि अर्को भिडियोमा। अहिले म उठिसकेको छु। फुच्चे तल सोना नाना भन्दैछ, सोना मम्मी ड्याडी अगाडि नै उठिसक्यो, एलम्बर भाइ म उठ्नु बाँकी छ। अनि आज अलरेडी नोभेम्बर 6 भइसकेको छ। लगभग लगभग सङ्खुवासभाको बसाइ पनि सकिँदै गइरहेछ। ठ्याक्कै एक महिना, आज चाहिँ प्योर एक महिना भयो। अनि अहिले 7 बजिसकेको छ यहाँ चाहिँ। अब यसपछिको सिक्वेन्सहरूमा welcome छ यहाँहरू सबैलाई सङ्खुवासभाको सभा पोखरीमा। अहिले अब ठ्याक्कै भन्नुपर्दाखेरि अलरेडी 4 बजिसकेको छ। आज पनि दिउँसो मैले मेमोरीको कारणले गर्दाखेरि फुटेजहरू लिन पाइनँ। दिउँसोको सिक्वेन्सहरू भन्नुपर्दा चाहिँ अब नर्मल भयो, कपडा सपडा धोयो, सुकायो, उठायो, खाना खाजा खायो। अनि मेनली चाहिँ काम भनेको चाहिँ क्लाउड स्टोरेजमा त्यो फुटेजहरू अपलोड गर्ने कामहरू भयो, किनभने अहिलेको लागि आजको लागि फुटेजहरू लिनको लागि स्पेस चाहिएको थियो, मेमोरीमा सकिरहेको थियो। One of the most special day पनि हुनेवाला छ अब यसपछि चाहिँ। त्यो चाहिँ किन भन्ने कुरा चाहिँ म एकछिनमा भन्छु। अहिलेलाई चाहिँ हामी एक ठाउँ जान लागिरहेछौँ। मेरो one of the most valuable ठाउँ हो अनि जहाँ मैले लाइफको 5 वर्षसम्म निरन्तर आउने जाने गरेको ठाउँ हो। अहिले म भन्दिनँ, एकछिनमा देखाउँछु। अनि त्यसको लागि हाम्रो क्लाउड स्टोरेजबाट अपलोड हुने काम भइरहेछ। नेट स्लो भएर अझै 8 मिनट टाइम बाँकी देखाइरहेछ। यो बिचमा हाम्रो फुच्चे भाइहरू,
होला के होला त्यो सबै लिएर आऊ है खोजेर।
एलम्बर भाइ पनि रेडी हुँदैछ। अनि एकछिनमा जाडो हुन्छ कि भनेर अहिले मैले भर्खर फुकालेको थिएँ, तर बोक्न चाहिँ म यसरी काँधमा लगाएर बोक्ने भइरहेको छु। मेरो गाउँमा चाहिँ हाम्रो सदरमुकामबाट कल्चरल देउसी खेल्नको लागि मान्छेहरू आएको रहेछ। यहाँ भर्खर ठ्याक्कै मेरो घर अगाडिबाटै गाडीबाट जाँदैछ।
फेभरेट ठाउँ।
हामी यहाँबाट जान्छौँ।
कहाँ जाने खासै गरी?
खास गरी मेरो one of the most favourite ठाउँमा हामी जाँदैछौँ।
हामी यताबाट आएको होइन अस्ति।
अनि आजको हाम्रो टुर चाहिँ लगभग हामी चारजनाको सँगै यसपालिको लागि चाहिँ फाइनल जस्तै पनि हो।
बन्द भयो।
अब काठमाडौँमा गएपछि अनमोल, म, एलम्बर हुन्छ, तर हाम्रो केवल भाइ हुँदैन। अनि
केवलसँग नि अब फाइनल होला आज।
केवलसँग फाइनल यसपालिको लागि चाहिँ फाइनल हो। अनि हामी चारैजनाको पनि यो फाइनल जस्तै हो यसपालि चाहिँ। अब अर्कोचोटि आउँदाखेरि, म नेपाल आउँदाखेरि सायद एलम्बर नहोला, अब या भाइहरू कता कता गइसकेको हुन्छ होला। सो मिलियन डलर मोमेन्ट हो यो चाहिँ। अनि म अलिकति भावुक पनि छु।
काठमाडौँमै कि यहीँ? हजुरको इन्टरभ्यू छ।
हामी यहाँबाट सट्ट तलतिर जान्छौँ।
तिमीलेमै? हजुरको इन्टरभ्यू छ अरे हेरन बुबु।
यो भयो हाम्रो पाकेली गाउँ बुबुको ब्युटिफुल घर। नेपाली घाँस बोकेर आउँदै हुनुहुन्छ। हामी स्कुल हेरेर आउनु पऱ्यो भनेर नेपाललाई बाटो छोडिदियो त काम गर्ने मान्छेलाई। देप्पा, हाम्रो डाँडा घरको देप्पा घाँस काटेर आउँदै हुनुहुँदो रहेछ। फोटो खिच्ने पुरानो मेमोरी। हामी यही बाटो स्कुल जान्थेँ 5 वर्षसम्म, नजिकै थियो होइन।
के गरौँ?
अनमोलले आशिक दाई पढेको स्कुल कुन हो कुन हो भनेर भनिरहेको थियो, कहाँ पढ्नुभयो भनिरहेको थियो। अनि ठ्याक्क मलाई यो आइडिया चाहिँ अनमोलबाट आएको है। भाइहरू आउँदैछ पछाडि पछाडि 3जना,
ए
अगाडि लगाउँ बाटोमा। बाटो ठिक छ होइन त? यो बाटोमा पुरै याद छ तर सबै कुराहरू याद छैन। अनि हामी यो बाटोबाट फर्किँदाखेरि स्पेसल्ली यही सिजनको दिनहरूमा पाकेको हाम्रो रुद्राक्ष झरेको हुन्थ्यो, भर्खर झरेकोहरू, यो गुलियो हुन्छ। हामी यसको बोक्रा खान्थ्यौँ। ठुलो दानाको रुख, चाँपको रुख थियो यहाँ, दाईहरूले काट्नुभयो। अनि यो भयो हाम्रो पप्पा, गोठ पप्पा भन्ने एकजना बाजे बस्नुहुन्थ्यो। मलाई कटहरहरू पाकेको बेला ल्याइदिनुहुन्थ्यो।
बाटामा
हामी यो बाटोबाट आउँथ्यौँ।
होइन।
यो चाहिँ भटमास, यो चाहिँ बदमास।
होइन है।
यो भयो हाम्रो कोल्डाम्पा।
को हो? अनमोल भटमास अरे हौ। धन्न मेरो नाम चाहिँ राम्रै छ।
बारीको नाम सही छ होइन त? यो बारीको नाम कोल्डाम्पा है।
बदमास भटमास त छैन नि हजुरको जस्तो
कोल्डाम्पा
त्यो भयो भदौरे।
नाम। मैले म भटमास भनेको छैन नि।
सो यो भयो हाम्रो स्कुल। अब हामी त्यहाँ अझै नजिकै पुग्छौँ। हिजो कहाँ जाँदा देख्यौ? अनि त्यसपछि लड्छ है, पानी गिल्लो छ। यहाँनिर एउटा कुवा थियो ढुङ्गामा खनेर बनाएको। यहाँनिर चाहिँ हामी यहाँको पानी पातले उगाएर खान्थ्यौँ, तिर्खा लागेको हुन्थ्यो। पानीको समस्या गाउँमा सबैभन्दा, मेरो गाउँमा चाहिँ स्पेसल्ली। लड्छ है, चिप्लो छ, बिस्तारै आऊ। अनमोललाई चाहिँ केवल त सक्छ होला, अनमोललाई चाहिँ लम्बर भाइले हेल्प गर्नु पर्ला जस्तो छ यहाँ चाहिँ। लड्छ है, बिस्तारै आऊ।
बोक्नुपर्छ तँलाई,
है।
बिस्तारै हिँड्दा बोक्नुपर्छ कि पर्दैन?
बानी छैन नि त यसको,
पख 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 चिप्लेला।
ज्याकेटले हल्का अप्ठ्यारो भयो मलाई। यदि म एक्लै भएको भए चाहिँ, म आएको भए चाहिँ हल्का भावुक पनि हुन्थ्यो होला यो ठाउँमा फेरि पुरानो दिनहरूको याद आउँदाखेरि। तर भाइहरू पनि छ, त्यो भएर मलाई त्यति धेरै त्यस्तो पास्टको मेमोरीहरू त याद आइरहेको छैन। लिटरली यत्तिकै इन्जोय गरिरहेको छु। यहाँनिर
बन्द भएको
यो ब्लक छ, यो ब्लक मैले थाहा पाउँदा बनिसकेको थियो, तर यो ब्लक बन्दाखेरि चाहिँ म चाहिँ पास आउट भएर गइसकेको थिएँ, बेला बेलामा आउने गरेको थियो।
त्यसै
सो पुरै चेन्ज भएछ। सुरुमा त्यहाँ जाउँ, यता चढौँ।
ए
लु चढ।
यो भयो हाम्रो, देख्यौ त मेरो स्कुल पुरानो, म 5सम्म यहाँ पढेको।
या
छुँदाखेरि आया हुन्छ।
खै के बनाएको थाहा भएन, मेबी त्यो टोइलेट हुनसक्छ। मैले थाहा बुझेअनुसार चाहिँ यो भयो हाम्रो अफिस रुम। पहिला त्यहाँ थियो, मैले थाहा पाउँदा अफिस रुम त्यहाँ थियो।
नाम के हो?
अनि यो भयो हाम्रो
स्कुलको नाम के हो?
यहाँको स्कुल, जनता प्राथमिक
जनता आधारभूत विद्यालय।
आधारभूत विद्यालय। अहिले आधारभूत भएछ, पहिला प्राथमिक थियो होइन।
आधारभूतमा
कसले भन्यो?
ए
यहाँ आइपुग्दाखेरि पहिला पहिलाको एक दुईवटा
प्राइमेरीमा चाहिँ
प्राइमेरी होइन।
कुराहरू भन्नुपर्दा चाहिँ मलाई के के याद छ भनेदेखि, पहिला यस्तो प्लास्टर गरेको बिल्डिङ थिएन। हामी उता उता गोठतिर गाईको गोबर लिन जान्थ्यौँ, अनि त्यसपछि गोबरले हामी स्कुल लिप्थ्यौँ। स्कुल लिप्ने दिन हरेक दिन शुक्रबार जस्तो लाग्छ, हरेक दिन भनेछ मैले, हरेक हप्तामा एक दिन चाहिँ हामी लिप्न गोबर लिन केटाहरू उता जान्थ्यौँ, केटीहरू पानी लिएर रेडी गर्दै गर्थ्यौँ। अनि केटीहरूले ढिलो गऱ्यो भने हामी केटाहरूले पनि हेल्प गर्थ्यौँ। स्कुलको ग्राउन्ड अलिक ठुलो भएको रहेछ। हामी यो ग्राउन्डमा फुटबल पनि खेल्थ्यौँ, पिट्टु खेल्थ्यौँ, धेरै जसो पिट्टु खेल्थ्यौँ। अब कोही कोही बेला सिजनल फुटबल खेल्थ्यौँ, फुटबल चाहिँ फुटिरहेको थियो। अनि
छोड्दै नगर, भयो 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 भयो। अनमोल यहाँ हेर त, यहाँ के रहेछ?
पहिला अफिस चाहिँ
के रहेछ?
त्यहाँ थियो होइन,
के अरे हेर्न,
आशिक दाई पढ्ने स्कुल। अनमोल कस्तो लाग्यो?
राम्रै
ठिक छ? बेटर छ? ठिक ठिकै छ कि बेटर छ?
तिम्रो स्कुलभन्दा कतिको राम्रो छ?
हो।
राम्रै छ?
तिम्रो स्कुलभन्दा राम्रो छ कि छैन?
केवल कुद्यो सिँढीमा, तिमी जाने हो? ट्राई गर त।
अघिदेखि गएर
ऊ गयो सिँढीमा। यो पनि बनाएको थिएन नि, मजा आइरहेछ
पनि बजाइरहेको छ है।
पहिला यसरी सिलिली खेल्थेँ, अहिले त
यिनीहरूलाई। लम्बरलाई पनि बचपनको याद आयो जस्तो छ, डर लाग्यो जस्तो गरिरहेछ।
अलि ओह्रालो भएन, अलि ओह्रालो भएन।
डर लाग्यो? यदि यहाँबाट हेऱ्यो भने पहिला यहाँ यस्तो थिएन, आजभोलि कता जाने बाटो बनाएको रहेछ। मेनली चाहिँ यो थिएन भनौँ न, यहाँ पुरै जङ्गल थियो, कटुस घारी थियो, हामी कटुस खोज्न जान्थ्यौँ, लुकामारीहरू खेल्थ्यौँ, बेहुला बेहुली खेल्थ्यौँ। यो पुरै जङ्गल थियो, यहाँबाट छिर्ने ठाउँ थियो। यसले भाइ हिँड्दै गरेको ठाउँमा हजुर द्राक्षको बोटहरू बेस खुला बनाएछ। झार चाहिँ अझै पनि त्यस्तै रहेछ, त्यति धेरै झारहरू चाहिँ उख्लेको रहेन रहेछ। अनि यो रेड कलरको बिल्डिङ पनि थिएन पहिला, अहिले बनाएको रहेछ। ग्राउन्ड पनि बेटर, त्यहाँबाट पनि बाटो बनाएको रहेछ। अफिस चाहिँ यहाँ थियो पहिला, अफिस रुम।
Flowers you brought my stomach in knots, but you never seem to be scared. My heart's on pause whenever.
मैले एक्सपेक्ट नै गरेको थिइनँ कि यो स्कुल यति बेटर बनाइसकेको छ भन्ने कुरा। पहिला यति धेरै राम्रो थिएन, हाम्रो पालोमा त पुरै धुले स्कुल थियो भन्दा पनि हुन्छ। मलाई धेरै खुसी लागिरहेछ कि आज यो स्कुल फेरि घुम्न आउन पायो।
हिँड्ने
धेरै वर्ष पछाडि भनौँ न, 10, 12, 15 वर्ष पछाडि यो स्कुल फेरि घुम्न आउन पायो, त्यो पनि स्पेसल्ली मेरो भाइहरूलाई लिएर। स्कुल चाहिँ कुन हो भन्ने ए नगर।
यहाँ खुल्ला रहेछ नि, खुल्ला रहेछ नि। होइन खुल्ला त उता झन् खुल्लै रहेछ।
वा, माछाको पोखरी पुरै यहाँ खेत थियो होइन, बुबुले त पुरै माछाको पोखरी बनाउनु भएछ नि त, सही हो क्या।
तलमा होइन,
जस प्रगति गर्नुभएछ हाम्रो मदन दाईले, दिमाग लाउनु भएछ, एकदमै खुसी लाग्यो। मदन दाई चाहिँ हाम्रो गाउँको वान अफ the एकदमै क्रिएटिभ अनि दिमाग भएको, अनि पहिलादेखि बोट बिरुवाहरू रोप्न पर्छ भन्ने मैले उहाँबाट पनि सिकेर मैले कतिवटा रुद्राक्षको बिरुवाहरू रोपेको, अहिले हल्का हल्का भइरहेछ। उहाँले
इनिसिएटिभ लिने मान्छे भन्नु होइन।
पहिला म बच्चा हुँदाखेरि मलाई चाहिँ उहाँले बिरुवाहरू उगाएको रोपेको देख्दाखेरि राम्रो लाग्थ्यो क्या। यो एरिया सब उहाँहरूको हो। अनि back to the this side हामी फिरेर जाउँ।
टिभीमा सिकाउने हो नि त अनि टिभी सहित रहेछ नि त अहिले क्लासमा टिभी चाहिँ रहेछ।
के रहेछ हो र? प्रोजेक्टरहरू रहेछ। ए हजुर हजुर, टिभी आइसक्यो स्कुलमै।
हाम्रोमा त बरु त्यो कलेजहरू राम्रो
कस्तो लाग्यो त्यो स्कुल? ठिकै लाग्यो, राम्रो छ। भाइलाई जिस्काइदिएको, एलम्बरले चाहिँ वान अफ the best स्कुलमा पढेको, हाम्रो बङ्गालको भ्याली पब्लिक भने पनि काठमाडौँ खतरा स्कुल हो। भ्याली पब्लिकमा पढेको, जिस्काइदिएको। भ्याली पब्लिकभन्दा राम्रो हो कि क्या हो यो स्कुल त भनेर भनेको, हाँस्छ। तर एउटा कुरामा चाहिँ राम्रो भन्छु है, के कुरामा चाहिँ राम्रो भने नेचर वाइज चाहिँ राम्रो हो क्या। यो भनेको प्रकृतिको काखमा छ, भलै फेसिलिटीहरू नहोस्। भ्याली पब्लिकको वरपर धुलै रोडहरू, धुलै धुलो उड्ने रोडहरू थियो, त्योसँग कम्पेयर गर्दा चाहिँ ताजा हावा, सुनसान वातावरण, स्पिरिचुअल मान्छेहरू पढ्नुपर्ने स्कुल हो क्या यो चाहिँ। खासमा भन्नै पर्दाखेरि लामाहरूले आएर पढाउनु पर्ने क्या। उता पानी, उता जङ्गल, बाँसको फेदमा, प्रकृतिको काखमा।
तपाईँलाई प्रोबेबली म पहिला यहाँ पढेको स्कुल चाहिँ मन पर्थ्यो होला तपाईँलाई नि।
अब यहाँबाट हामी भदौरी कुवा जाने बाटो गयो। पहिला चाहिँ स्कुलमा पानी थिन त थियो, तर ट्याङ्की बिग्रेको बिग्रेकै गर्थ्यो। त्यहाँको पानी चाहिँ त्यति धेरै पिउन लायक थिएन, त्यो अघि माछाको पोखरी देखाएको ठाउँको पानी चाहिँ। अनि यो बाटोबाट हामी जान्थ्यौँ। म पनि फेरि खतरा हो नि भाइ, यो स्कुलमा पढ्दा त म फर्स्टको फर्स्ट हुने नि, जहिले स्कुल फर्स्ट हुने नि। एउटा प्राइज स्कुल फर्स्ट भएको, एउटा फर्स्ट भएको, एउटा सबभन्दा धेरै स्कुलमा एटेन्डेन्ट भएको पुरस्कार थाप्ने दिन चाहिँ मलाई खासै स्कुल आउन चाहिँ त्यति मन नलाग्ने क्या। अनि मम्मीलाई पठाउँथेँ, अरू दिन त आउनै पर्ने पढ्नको लागि। अनि आफ्नो छोरोको नाममा पुरस्कार आएको आएकै पाउँदाखेरि अनि मम्मी खुसी हुँदै आउनुहुन्थ्यो, त्यो चाहिँ मलाई याद छ। अनि मलाई के भन्नुहुन्थ्यो थाहा छ, सेकेन्ड भइस भने मैले किनिदिएको सबै कपडा सपडा जुत्ता सुत्ता घडी सडी सब निकालेर तँलाई दाङ्गै पारेर घरबाट खेदाइदिन्छु भन्नुहुन्थ्यो क्या।
के भन्नु,
अनि
मेरो बुबुले पनि त्यही हो ट्रिटमेन्ट पाउने।
त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यस्तो भन्नुहुन्थ्यो र डर चाहिँ लाग्थ्यो मलाई मम्मीको एकदमै बच्चा हुँदा।
मेरो बुबु पनि पहिला कहिले सेकेन्ड नभएको,
यहाँनिर यो डाँडामा चाहिँ हाम्रो बाली पूजा गर्थ्यो राईहरू सबजना मिलेर। अहिले दाइको गोठ रहेछ यो भयो। ल है, यो यसपालि हाम्रो चारजनाको यसरी सँगै घुम्न निस्केको सेकेन्ड लास्ट हो।
अनमोल फर्स्ट भइरहनेछ त।
अब भोलि हुन्छ एक दिन, भोलि गाडीमा हुन्छ। धुपु चाहिँ सेकेन्ड लास्ट हो यसपालिलाई चाहिँ। अब नेक्स्ट पटक अब म आउला, केवलसँग भेट होला। अब एलम्बर हामी तिनजना चारजना यसरी सँगै हुँदैन क्या। अब अनमोल आउला, त्यति बेला सँगै हुँदैन, फेरि आए पनि सबैजना यसरी सँगै हुँदैन क्या।
मैले आउँछु होला, आउँछु होला।
यसलाई भन्छ इपिक होइन त भाइ? लास्ट टाइम हाम्रो सिम्लेमा पनि इपिक नै भएको थियो होइन सबैजना। अनि माथि मामा घर जाँदा पनि थियो होइन तिमी पनि, काठमाडौँ डुलाई पनि हाम्रो इपिक नै भएको थियो यसपालि। दैवले जुडायो।
जादु
कुर्पस है, दाइले सुन्तलाहरू रोप्नु भएको रहेछ। अब यहाँबाट आउँछ हाम्रो भदौरे कुवा। यो भयो हाम्रो भदौरे कुवा। के अरे अनमोल, छैन त डर लाग्दो?
हेलमेट जस्तै भइसक्यो।
अँ
खुब मिल्ने।
अँ
टेम्पो आउँछ त।
अनि अस्ति हामीहरू जापानै गएको छ नि त, अनि अस्ति कुरा भएको थियो, अनि भिडियोमा कुरा गरे क्या, अब दैवले जुराउनु पर्छ होला तेरो मेरो भेट त भन्ने कुरा भइरहेको थियो होइन, त्यस्तै हो।
अँ अँ ए ए तिमी त्यही त गाह्रै हुन्छ क्या विदेश गए पछाडि।
अब दैवले जुराउनु पर्छ।
त्यहाँ बस्यौ तिमी चाहिँ?
हजुर
ठिक छ बस्ने ठाउँ?
ठिकै छ।
अब चारैजना सँगै भेट्ने।
Thanks to this camera, यो क्यामेराले धेरै नै भ्यालुएबल कुराहरू क्याच गरेको छ। यसपालि हामी सबैजना भेट भएको सबै भिडियोहरू बनाएको छ। त्यो चाहिँ एटलिस्ट भ्युवर्सहरूको लागि भन्दा पनि हाम्रो लागि चाहिँ एकदमै एकदमै के भन्ने त्यसलाई ट्रेजर नै हो त्यो सब कुराहरू, फुटेजहरू साँच्चीकै भन्नुपर्दाखेरि। भन्दै गर्दा हामी भदौरीको आएको छौँ, पहिला यस्तो थिएन, अहिले अलि बेटर सब कुराहरू मैले एक्सपेक्ट गरेको भन्दा बेटर लाग्यो गाउँमा, सब कुराहरू बेटर। अब के के भन्ने सब कुरा अब जाउँ। मेरो दिमागमा त पहिलाकै चित्रहरू आइरहेको थियो नि त, पहिला जस्तो छोडेको त्यस्तै चित्रहरू आइरहेको थियो, तर त्यो सब कुराहरूभन्दा बेटर भइरहेछ। एउटै कुरा मात्रै बेटर भएन, एकदम स्याडली भन्नुपर्छ। जुन मैले पहिला छोडेको मान्छेहरू, कतिजना मान्छेहरू they are passed away है, मैले भेट्न सकिनँ। अनि त्यो कुराले चाहिँ अलिकति मनमा ट्रेजेडी फिल चाहिँ गराउँदो रहेछ। तर दुनियाँको रीतै त्यस्तै हो होइन, जन्मेपछि मर्नुपर्छ। कतिपय मान्छेहरू चाहिँ यस्तो थियो कि वान अफ the मेरो फेभरेट थियो क्या गाउँमा चाहिँ, त्यो मान्छेहरू अहिले हुनु भएन, मैले भेट्न सकिनँ। त्यो कुराले अलिकति इमोसनली पनि बनाउँछ। यदि म एक्लै भएको भए चाहिँ अलिकति इमोसनल कुराहरूले मलाई हान्थ्यो त्यो कुराहरू। तर अहिले भाइहरू सबैजना माया गर्ने मान्छेहरू वरपर भएकोले गर्दाखेरि पनि होला त्यति धेरै त्यो कुराहरूले इफेक्ट गर्न सकेन। सो भन्नै पर्दा जे हुनुभयो, अब बाँकी दिनहरूमा अब जो जो हुनुहुन्छ उहाँहरूको लागि एकदम सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्नुभन्दा अरू विकल्प छैन। अब हामी यहाँबाट सट्ट जान्छौँ। यो भयो हाम्रो भदौरे, भदौरेकुवाबाट निस्केर यहाँबाट उँभो जान्छौँ।
भदौरे
अनि यसलाई टाइम भन्नुपर्दाखेरि अहिले चाहिँ ठ्याक्कै 4 बजेर 35 मिनट गइसकेको छ।
कहाँ गयो अनमोल?
हामीसँग त्यति टाइम छैन, सो छिटो छिटो यताबाट घुमेर हामी यो साइडमा आउँछौँ।
कहाँ छ थाहा छ? कहाँ आइपुग्यो? कहाँ छ भन् त? टाढो टाढो जानु भन्छ,
तिमीहरूलाई कहाँ हिँडेको जस्तो लागिरहेछ?
मलाई
टाढो टाढो जानु भन्छ।
स्कुलबाट नि शैक्षिक भ्रमण हिँडे जस्तो लागिरहेको छ।
हो, शैक्षिक भ्रमण कता कता गएको छौ?
हो, म एकपल्ट गएको छु म चारधारा र शीतलपाटी।
हो,
हो,
तैँले शैक्षिक भ्रमण कहाँ कहाँ गएको छ?
चारधारा भनेको चाहिँ कहाँ हो?
चारधारा भनेको माथि लामागाउँदेखि उँभो अलि उँभो शीतलपाटी, शीतलपाटी होइन चारधारा, चारधारादेखि अलि उता हिँड्दाखेरि चाहिँ शीतलपाटी आइपुग्छ।
शैक्षिक भ्रमण कहाँ कहाँ गएको? एक्सकर्सन स्कुलले कहाँ कहाँ घुमाउनु लान्छ तिमीहरूलाई?
ए, शीतलपाटीबाट नजिकै हो।
स्वयम्भू स्विमिङ
अलि नजिक होइन, एक दुई घन्टा लाग्ला लगभग।
ल उसो भए भन्नै पर्दा भाइहरूलाई चाहिँ मैले शैक्षिक भ्रमण
ल। अनि तँ चाहिँ गएको छैन?
गराउन लग्यौँ। केही फुलहरू नटिप है, के के लाग्छ भन्ने गरेको छ गाउँतिर, खास कुरो के हो, त्यही पनि केही पातहरू फुलहरू चाहिँ नटिप ल, फुलहरू पातहरू नटिप ल। यहाँ आइपुग्यो। यो पनि मेरो वान अफ the favourite ठाउँ हो जियोग्राफिकल्ली, एकदम नेचर वाइज। यताको इन्भाइरोमेन्ट चाहिँ मलाई मनपर्थ्यो, एकदम प्लेन टाइपको होइन। स्पेसल्ली त्यो पर हाम्रो ढोलेबार भन्थ्यो, त्यहाँबाट देखिने भ्युजहरू चाहिँ मलाई एकदमै मनपर्ने क्या। बादलहरू देख्न सकिन्छ सर्ट सर्ट थोरै, एकदम गोल्डन कलर छ। अलिकति भावुक मान्छे पनि पर्ने कि, त्यही भएर यो नेचुरल कुराहरू देख्दाखेरि झन् आफ्नो पास्ट डेमा बिताएको ठाउँ लोकेसनमा यसरी हिँड्दाखेरि के भनौँ होइन, बयानै गर्न नसक्ने शब्दमा त्यो खालको एकदम डिप एक्सपिरियन्स लिइरहेको छु मैले अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ। कुरो छ, तितेगारी छ, झाडी छ, not so many special thing, but मेरो लागि चाहिँ धेरै नै धेरै नै स्पेसल हो। धेरै नै एट्याचमेन्ट थियो भनौँ न यो ठाउँहरूमा, अझै पनि छ, मनपर्छ। तर फेरि पनि म कहिले फर्केर आउँछु यहाँ थाहा छैन। अब आएको बेला यसरी घुम्छु कि घुम्दिनँ थाहा छैन। अब रेस्पोन्सिबिलिटीहरू बढिरहेको छ लाइफमा, यसरी फ्रिली घुम्न पाउने हो कि नपाउने हो त्यो पनि थाहा छैन। टाइम झन् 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 कम हुँदै गरिरहेको छ, प्याक हुँदै। अनि अर्को कुरा, यहाँबाट हाम्रो हाफ अफ the Gurjure हिमाल देखिएको छ। यताको ठ्याक्कै जुरो आकारको चाहिँ छेकिएको छ। हाफ साइडको वान अफ the मेन
चाटमा बनाउने राख्नु हुने रहेछ।
चुचो चाहिँ देखिरहेछ।
जिस्काइरहेको छ अनमोललाई एलम्बरले। म यहाँबाट गइसके पछाडि मलाई कसैले सोध्छ पहाड कस्तो हुन्छ भनेर सोध्छ भनेदेखि म तिनीहरूलाई भन्ने छु कि पहाड यस्तो हुन्छ।
काठमाडौँलाई देखाउँदैन
पहाडमा मान्छेहरू कसरी डुल्छ भनेर कसैले मलाई क्वेसन गर्छ भने त्यसपछि थोरै फन्नी भयो, म भन्ने छु कि पहाडमा मान्छेहरू यसरी डुल्छ अनि यसरी पनि डुल्छ, होइन त के हो?
हो।
यिनीहरू यो भाइहरू मभन्दा लक्की छ भन्ने कुरा मलाई लाग्छ, किनभनेदेखि मैले यिनीहरूलाई यसरी घुमाइदिइरहेको छु र साथसाथै यिनीहरूको यो उमेरको यही टाइमको भिडियो पनि मैले बनाइदिइरहेको छु, जुन भिडियो चाहिँ यिनीहरूले पछि ठुलो भएर हेऱ्यो भने त्यो यिनीहरूको लागि धेरै नै भ्यालुएबल हुनेछ, मेरो लागि त हुनेछ नै। तर यो कुरामा चाहिँ म अलि अनलक्की भयो, त्यो बेला क्यामेराहरू भिडियो क्यामेराहरू भएको थिएन। म पनि सिनियर दाईहरूसँग धेरै ठाउँ घुम्न गएँ, बच्चा हुँदाखेरि धेरै घुमेँ। बच्चा हुँदाखेरिको मेरो टाइमको त्यो सब कुराहरू अहिले क्याप्चर गरेर राखेको भएदेखि त्यो मेरो लागि धेरै भ्यालुएबल हुने थियो, तर त्यो कुरा चाहिँ मैले पाइनँ, तर यिनीहरूले पायो। त्यो कुरामा चाहिँ भन्नुपर्दा मलाई अलिकति जेलस पनि फिल हुन्छ आजभोलिको फुच्चेहरूसँग। तर केही छैन, अझै टाइम बाँकी छ। स्टिल अहिलेको टाइममा म जुन फुटेजहरू लिइरहेको छु त्यो मेरो लागि म 60-70 वर्षको हुँदाखेरि बाँचेँ भने त्यो मेरो लागि एकदम भ्यालुएबल हुनेछ। भन्दै गर्दा हामी ठ्याक्कै यहाँ आइपुग्यो। यहाँ पनि एउटा रोड बनेको रहेछ। अनि त्यसपछि यो भयो हाम्रो बराजुथान। कुखुरा लिएर पहिला त एकपल्ट पूजा गर्न आएको थियो। ल नमस्ते गर, मनमुनै रक्षा गर प्रभु भनेर नमस्ते गर देउता अनमोल। यो भयो हाम्रो।
अरू चाहिँ थाहा भएन, अझै लप्पा छ।
यो सब कुराहरू हुँदै गर्दाखेरि हामी अब फेरि हाम्रो मेरो फेभरेट एरियामा हामी निस्क्यो। सट्ट यता अलिकति टाइम बाँकी रह्यो, सो फुच्चीहरू पनि अलिकति थाकेको थिएन।
फर्स्ट टाइममा
अनि त्यही भएर यसपालिको यो
पेन्सन पकायो भन्छ नि।
म चाहिँ के लिएर आउँछु भन्न?
सङ्घ तिन पटक, एकपटक म एक्लै आएँ, दोस्रो पटक
तपाईँ के लिएर आउनुहुन्छ?
म गुलेली।
एलम्बर भाइसँग, तेस्रो पटक चारजना
गुलेली?
अँ,
किन?
फुच्चेहरूसँग।
एउटाले भटभटे, एउटाले हेलिकप्टर, अब म चाहिँ गुलेली ल्याउनु परेन त।
हामी किन आयौँ भन्दाखेरि हामी आजको हाम्रो सनसेट यहाँबाट देखिने भ्यूको
बुझ्यो कि बुझेन यिनीहरूले मेरो जोक?
मैले बुझेँ, तर मैले बुझेँ, अनमोलले बुझ्यो।
इन्जोय गर्न आयौँ हामी। त्यो भयो हाम्रो सनसेटको one of the beautiful golden view. यहाँबाट
आसिफुलले थार ल्याउने रे होइन, अनमोलले हेलिकप्टर ल्याउने रे, केवलले भटभटे ल्याउने रे, म चाहिँ गुलेली लिएर आउँछु ल।
हामी बस्छौँ यहाँ।
हेलिकप्टर।
हेलिकप्टर केवल
म बुलेट बाइक लिएर आउने।
बुलेट बाइक।
नयाँ नयाँ चप्पल।
यो हाम्रो यहाँको हाम्रो गाउँको अरुणथान डाँडा भन्छ यो चाहिँ।
भन् त कुन अरे?
त्यो भयो देउराली।
आसिफ बाबुलाई सुन्नु त यसको जोक।
एज मैले अस्ति नै देखाइसकेको।
ल आसिफ बाबुलाई जोक सुनाइदियो नि त।
आई
त्यो जोक भन् त, त्यो हेलिकप्टरवाला जोक भन् त मलाई।
के जोक भन्नु त?
हेलिकप्टरको
हेलिकप्टर रे चरावाला
त्यो चिन बङ्गलादेशहरू भेला भएर प्लेनमा उड्दै थियो अरे होइन। बङ्गलादेश कि कुन चाहिँ एउटा त्यो देशले निकालेको अरे कुरा होइन। उनीहरू प्लेनमा बसिरहेको थियो अरे, अनि उनीहरूको परेर आँटेको थियो अरे। हाम्रो देशले चरालाई देखेर प्लेन बनाएको थियो जसमा हामी बसिरहेको छौँ भनेछ अरे। अनि अर्को चिनले भनेछ अरे, तपाईँले प्लेन बनाउनु भयो हजुर, हाम्रो देशले त सानोतिनो चिजहरू बनाउनु जान्दैन, हाम्रो देशले रकेट बनायो भनेछ अरे होइन। अनि त्यसपछि अनि इन्डियाले पनि भन्यो अरे, हाम्रो देशले त चरालाई देखेर हेलिकप्टर बनायो भन्यो अरे। अनि फेरि नेपालको पालो आएपछि सबै कुरा भन्यो नेपालले। अनि त्यसपछि उसले चाहिँ भन्यो,
के भन्यो?
नेपालले चरालाई देखेर गुलेली बनाएको हो भन्यो।
अनि यसलाई मैले चाहिँ गुलेल लिएर आउने ऊ रह्यो हाम्रो प्योर नेपाली।
अँ, अब हेलिकप्टर थार लिएर आउने होइन, एकजना बाइक लिएर आउने, अब गुलेली त ल्याउनै पऱ्यो होइन। के होइन?
यो ठाउँमा जति बसे पनि म अगाउँदिनँ, किनभने यहाँ एकदमै पिसफुल छ।
के गरे यसलाई बुबु? के गरे?
के गरेको छैन
टोटल्ली मलाई मनपर्ने एउटा ठाउँमा हुनुपर्ने जुन जुन क्वालिटीहरू छ नि त्यो सबै छ यहाँनिर।
मैले भन्छु।
शान्तसँग बस्नको लागि
नगर्नु है अनमोल, थेत अनमोल
मलाई अझै यहाँ 2-4 घन्टा यत्तिकै
तपाईँले किन जिस्काउनु
मैले त कहाँ गर्छु, म त यसरी आनन्द बसेको छ।
बसिराख्न मन लागेछ।
अनि
त्यही खुकुरी छ नि मसँग।
तर भोलि छिटै जानुपर्नेछ, 7 बजी गाडी आउँछ।
बोलेको हेर त, बोलेको
त्यसको लागि हामी अब
म त होइन केबल हो।
दाजुलाई खुकुरी ताक्छस्।
जानुपर्छ, सामानहरू रेडी गर्नु छ।
अनि यता ढुङ्गामा
भाइले त लगभग लगभग 70% त रेडी गरिसकेको छ। अब गएर मेरो केही कुराहरू रेडी गर्नु छ। सो भोलि चाहिँ हामी खाँदबारी पुग्छौँ।
कुन पार्टी बनाउँछ
हजुर कुन पार्टी
आजको हाम्रो यो सिक्वेन्स चाहिँ लास्ट सिक्वेन्स हो।
के हो?
सो बाँकी भोलिको सिक्वेन्समा आज नोभेम्बर
अनमोललाई कहाँ पर्छ?
कहाँ के बोल्छ?
6 को इन्डिङ भयो। बाई।
अहिले कति छ? 22 होइन, 23, 24, 25।